हुलाकी सडक अन्तर्गत पर्ने बागमती खोलाको पुल, कमला खोलाको पुल, कङ्काई खोलाको पुल लगायतका पुलहरू वर्षौँसम्म अल्पत्र छ। 3 वर्षमा बनाउनु पर्ने पुल आज 15 वर्ष पुग्दा पनि किन नबनेको भन्ने सरकारसँग सोध्न चाहन्छु। हुलाकी सडक राष्ट्रिय गौरवको आयोजना हो। हुलाकी सडकमा झन्डै करोडौँ मान्छेले जोडिएको छ। तिनी ठुलो जनसङ्ख्यालाई लाभ दिने यो महत्त्वपूर्ण सडकमा किन विभेद हो? नेताजीको क्षेत्रहरूमा सडक चकाचौध भइराख्दा झन्डै 18 वर्ष अगाडि सुरु भएको हुलाकी सडक किन अल्पत्र छ? कैयौँ अझ पनि पुलहरू ठेका नै भएको छैन। ठेका भएको पुलहरू 15-15 वर्ष, बागमती नदीको पुल झन्डै आजभन्दा 16 वर्ष अगाडि शिलान्यास भएको, तर अहिलेसम्म अल्पत्र छ। कमला नदीको पुल झन्डै 14 वर्ष भयो, कङ्काई नदीको पुल 12 वर्ष भयो। 3 वर्षमा ठेका सम्झौता भएको पुल अहिलेसम्म किन भएन? ठेकदारलाई किन कारवाही गरिएन? नेताज्यूहरूको कुनै प्रभाव छैन, सरकार र मन्त्रीको कुनै यसमा इन्ट्रेस्ट छैन, कुनै लेनदेन छैन भने किन ती कारवाही भएन? ठेकदारले टाइममा काम नगर्दा किन उसले मुआब्जा, उसको धरौटी किन तानिएन? किन उसलाई हामी सरकारले किन दण्डित गर्न सकेन भन्ने प्रश्न उठ्छ। त्यसैले हामी के हेरिरहेछौँ भने ठेकदारको मिलोमतोमा सरकार जसरी अगाडि बढेको छ त्यो इन्ड गर्न जरुरी छ, जवाबदेही बनाउन जरुरी छ। हामी हेरिरहेछौँ टाइममा ठेकदार काम नगर्ने भएपछि उसको पेनाल्टी कस्नुपर्ने हो, दण्डित गर्नुपर्ने हो, तर बिना शर्त उसले म्याद थप पाउँछन् र सुतेर बस्छन्। यसरी जो भइरहेछ र जनताले शास्ति भोगिरहेका छन्, यसको अन्त हुन जरुरी छ। र हामी के हेर्छौँ भने खुलियाम विभेद छ। अरू राजमार्गहरूमा जसरी बहुवर्षीयको ठेका हुन्छ, हुलाकी सडकमा बहुवर्षीयको अनुमति किन पाउँदैन? त्यही अर्थ मन्त्रालयमा सँगै फाइल जान्छ तर हुलाकीको फिर्ता हुन्छ। योभन्दा विभेद के भन्ने भन्ने प्रश्न आउँछ। त्यसैले म भन्न चाहन्छु, हुलाकी सडक यदि बनाउनु छैन भने स्पष्ट ढङ्गले भनिदिनुहोस् कि हुलाकी सडक हामी बनाउँदैनौँ भनेपछि त्यहाँको जनताले आश मार्छ। होइन, बनाउँछौँ भने टाइममा बनाउन जरुरी छ भन्ने म आग्रह गर्न चाहन्छु। यदि बनाउनुहुन्न भने ती क्षेत्रका जनतासँग कर लिने पनि नैतिक आधार छैन। ती जनतालाई कर लिनुहुन्छ, त्यसको ट्याक्स लिनुहुन्छ भने त्यसलाई रिटर्न दिनुहोस्, त्यो हुलाकी सडक बनाउनुहोस् भनेर विशेष आग्रह गर्न चाहन्छु। आज हामी हेरिरहेछौँ नारायणी नहर जो वर्षौँ पहिला बनेका छन् त्यसका कैयौँ खोलाका पुलहरू जीर्ण भइसक्यो, भत्किसक्यो। त्यो बनाउने सरकारको प्लान के हो भनेर जान्न चाहन्छु। त्यसका कैयौँ नहरहरू ड्यामेज छ, यदि चलाउने छैन भने त्यसलाई बन्द गर्नुहोस्, यदि चलाउनु छ भने त्यसलाई अगाडि बढाउनुहोस्, म विशेष आग्रह गर्न चाहन्छु। रौतहटमा कैयौँ पुलहरू, लाल बकैयाका मटियारवा पुल वर्षौँदेखि अल्पत्र छ, के भइरहेछ जान्न चाहन्छौँ। झाँझ नदीको पुल पिपरियामा वर्षौँदेखि अल्पत्र छ, त्यसको माथि कोठियारमा अल्पत्र छ, जुगौलियामा अल्पत्र छ। कैयौँ पुलहरू पुरै अस्तव्यस्त छन् र जनता शास्ति भोगिरहेको छ। यसमा के प्रगति भएको हो, सम्बन्धित मन्त्रीको जवाब चाहन्छु।